सम्पर्क गर्ने एउटा माध्यम हामीले बनाउनको लागि आजको यो कार्यक्रम हामीले यहाँनिर राखेका छौँ। किनभने मैले अघि नै भनिसकेँ, हामी वल्लो घरको पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भइसकेका छौँ, पल्लो घरको पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेका छौँ, तर एक आपसमा हाम्रो सम्पर्क छैन, तै चुप मै चुप भएर बसेका छौँ। त्यसलाई हामीले अब ओपनली लाने र हामी एक आपसमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य हौँ भनेर चाहिँ एक आपसमा हामीले चाहिँ चिनजान गराउने होइन, एक आपसमा हामीले काम गर्ने, चिन्जान मात्र होइन काम गर्ने। राष्ट्रमा जसरी राष्ट्रमा केन्द्रीय स्तरमा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जति चाहिँ उसले चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नको लागि लागिरहेछ, हामीले पनि हाम्रो गाउँठाउँमा, हाम्रो छरछिमेकीमा, हाम्रो नगरपालिकामा, हाम्रो वडामा त्यसरी निर्मूल गरेर लाग्नुपर्छ भन्ने हाम्रो नाराका साथ अब मैले यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। र आजको हाम्रो कार्यक्रम के रहेको छ त भन्दाखेरि मैले कार्यक्रमको सेड्युल भनिरहेको छु र त्यसमा हामीले थपघट गर्नुपर्ने कुनै कुराहरू छ भने तपाईँले खुलेर यसमा थपौँ सर, यसलाई घटाउन सकिन्छ, यसलाई बढाउन सकिन्छ भनेर राख्न सक्नुहुनेछ। यो हाम्रो ओपन फ्लोर रहनेछ र यो प्रस्तावको बारेमा म अब जानकारी गराउँदैछु। र हाम्रो यो मैले किन अगाडि नै यो प्रस्तावको बारेमा भने यसमा फेरि हामीले छलफल गर्नुपर्ने हुन्छ, नपुगेको पनि हुनसक्छ र थप्नु पनि पर्ने हुन्छ। त्यस कारणले गर्दा सबैले मरण गरौँ र थप्नु पर्ने कुरा छ भने थपौँ र हामीले यो राजनीतिक खातामा लेखौँ र घटाउनु पर्ने छ भने घटाउँ, यो बढी भयो भनेर घटाउँ भनेर मैले यो पाँचवटा बुँदामा समेटेका कुराहरूलाई म तपाईँहरूलाई सरस्वती भन्दैछु। प्रस्तावहरू नै पहिला म भन्दैछु। प्रस्तावहरू भनेको हाम्रो सम्पर्क समिति निर्माण छ। सम्पर्क समिति निर्माण, जस्तै आज हसन्तको साथी आउनुभएको छ, हसन्तको भाइ आउनुभएको छ, हामीसँग उहाँको चिन्जान थिएन, आज चिन्जान भयो। तर हसन्तको अर्को जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन चाहनुहुन्छ उहाँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्न। भनेपछि हामीले हसन्तकै के हो त भन्दा एउटा सम्पर्क समिति बनाउनु पर्यो अथवा वार्ड नम्बर 5मै सम्पर्क समिति बनाउनु पर्यो, वार्ड नम्बर 1 वडा अन्तर्गत सम्पर्क समिति बनाउने भन्ने आजको हाम्रो कार्यक्रम रहेको छ। र वडा मात्र होइन, नगर स्तरीय पनि, जस्तै पहिलो प्रस्तावमा भनेको सम्पर्क समिति निर्माण भनेको छौँ हामीले। यसमा सम्पर्क समितिमा पर्ने कुराहरू के हो त, कस्तो खालको सम्पर्क समिति भन्दाखेरि जस्तै म फेरि उदाहरण दिएँ, वार्ड नम्बर 8मा चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन चाहने महानुभावहरूलाई हामीले कसरी समेट्ने त भन्दा 8 नम्बर वार्डकै के हो त हुनु पर्यो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहनु पर्यो। त्यसले गर्दाखेरि उहाँले उहाँसँगै सम्पर्क गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क हुन्छ र त्यस पछाडि मात्रै हामीले नगरमा सम्पर्क गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो सम्पर्क समिति निर्माण गर्ने जमर्को गरेका छौँ। यो प्रस्ताव नम्बर 1मा छ। दोस्रो प्रस्तावमा सदस्यता लिने सम्बन्धमा छ। यो सदस्यता लिनको लागि यहाँ बहुत कसरत परिरहेछ, मलाई पनि आफूलाई कसरत परिरहेको छ थियो। कसरी भन्नुहुन्छ भने एउटा एप्स डाउनलोड गरियो, एप्स डाउनलोड गरिसकेपछि त्यसका प्रोसेसिङ मागेका कुराहरू दियो, मागेका कुराहरूमा ई सेवाबाट पैसा पठाउनु भनेको छ, त्यो ई सेवाबाट पैसा पनि पठाइएन। अब के भनिरहेछ भन्दा यो प्रोग्राम is processing भनेर भनिदिइरहेको छ। अब प्रोसेसिङ भनेको 15-20 दिन एक महिना भइसक्यो। अब प्रोसेसिङ त प्रोसेसिङ त मैले गरेको डकुमेन्टेसनै पो भएको छैन कि भन्ने लागिरहेको थियो मलाई। तर मैले गरेको जुन प्रोसेस छ त्यो मेरो गलत रहेछ, मैले गरेको सही रहेछ। तर केन्द्रीय स्तरमा, प्रदेश स्तरमा चाहिँ प्रत्येक दिन 500 भन्दा बढी चाहिँ रेजिस्टर हुने भएकोले गर्दाखेरि हाम्रो जुन पठाइएको सदस्यता छ त्यो पेन्डिङमा रहेको रहेछ, त्यो चाहिँ लाइनमा बसेको रहेछ। र अब यसमा हामीले के गर्यौँ त भन्दा प्रदेश नम्बर 1 को अस्ति हामीले सानो एउटा प्रदेश नम्बर 1 को हाम्रो सदस्य तथा मोरङ जिल्ला संयोजक आउनुभएको थियो यादव प्रधान, उहाँसँग हामीले कुरा गर्दाखेरि ल ठिकै छ नि त, तपाईँको स्क्रिनसट मलाई पठाइदिनु होला, म तुरन्तै यसलाई चाहिँ ठाउँमा पठाइदिन्छु भन्नुभयो। भरे अहिले त्यसको 2 दिनभित्रमा डकुमेन्टेसन सदस्यता बनेर आयो। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो त भन्दाखेरि कतिजना हामीले चाहिँ नेट इन्टरनेटमा भए तापनि हामीले त्यसलाई चलाउन सकेका छैनौँ। अब इभन हामीले चलाउन जान्ने भए तापनि हाम्रो पनि काम भएको छैन। त्यस कारणले गर्दा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त? चाहना छ सदस्य बन्ने, अब पैसा पनि हिसाबमा छ, हामी पैसा पनि लगानी गर्दैछौँ, तर हामी बन्न सकिरहेका छैनौँ। त्यसको लागि पनि आज सहजीकरण गर्ने भनेर दोस्रो प्रस्तावमा यो प्रस्ताव राखिएको छ र त्यो सदस्यता लिने सम्बन्धमा। र तेस्रो प्रस्ताव हाम्रो के छ त भन्दाखेरि वडा समिति बनाउने मिति तय गर्ने सम्बन्धमा। यहाँनिर अलिकति यो पार्टीको।
सिस्टम विधानमा जाँदाखेरि अलिकति फरक पाइयो। नगर समिति बनाएर नगर समितिले वडा समिति बनाउने जुन विधान थियो, यसमा जस्ट उल्टो, वडा समिति पहिला बनाउने, वडा समिति बनिसकेपछि मात्रै नगर समिति बन्ने विधि रहेछ अथवा विधान रहेछ। त्यसको बारेमा पनि मिति मात्रै तय गर्ने। आजको दिनमा भनेको हामीले कहिलेसम्म, असारसम्म हुन्छ कि हामी कति दिनसम्म हामी होमवर्क गर्न सक्छौँ, कति दिनमा चाहिँ हामीले हाम्रा सबै इन्ट्रेस्टेडहरूलाई चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन चाहनेहरूलाई चाहिँ हामीले समेट्न सक्छौँ भनेर एउटा छलफल गरेर यसलाई चाहिँ कहिलेसम्म गर्न सकिन्छ भनेर वडा समिति बनाउने मिति तय गर्ने सम्बन्धमा, अन्तिम मिति तय गर्ने सम्बन्धमा। अब यसमा तपाईँलाई हामीले असार मसान्त भन्यौँ भने असार मसान्तको यो दिन भनेर भन्नु परेन, असार मसान्त 28 गते अथवा 25 गते भन्नु परेन। यति बेलासम्म चाहिँ कम्तीमा पनि हामीले वडा कमिटी बनाइसक्ने। त्यसै गरेर नगर समिति बनाउने मिति तय गर्ने सम्बन्धमा अर्को चौथो प्रस्ताव हाम्रो, वडा कमिटी बनिसकिसकेपछि अथवा वडा समिति बनिसकिसकेपछि मात्रै हाम्रो नगर समिति बन्ने हुन्छ। त्यस कारणले गर्दा नगर समिति बनाउने मिति तय गर्ने सम्बन्धमा र अन्तिम आजको हाम्रो प्रस्ताव भनेको चाहिँ सम्पर्क कार्यालय खोल्ने सम्बन्धमा। जस्तै अब हाम्रो सम्पर्क कार्यालय कहाँ छ? अहिले हामीले 2-4 दिन भयो हाम्रो स्कुल फार्मेसीमा हामीले सम्पर्क कार्यालय बनाएर बसिरहेका छौँ। त्यहाँ भेला हुने अनि त्यहाँ कुरा गर्ने गरिरहेका छौँ। त्यस कारणले गर्दा यो हाम्रो टुङ्गो नभएकोले गर्दा एउटा सम्पर्क कार्यालय पनि खोल्ने, हाम्रो कार्यालय खोल्ने सम्बन्धको हाम्रो यो पाँचौँ प्रस्ताव छ। र यी प्रस्तावमा मैले अगाडि नै किन कार्यक्रमलाई फर्मली लानुभन्दा अगाडि नै किन यी कुरा राखेँ भने तपाईँहरूले यसमा भएका प्रस्तावहरूमा केही फेरबदल गर्नुपर्नेछ, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी गोजीबाट लुकाएर चाहिँ प्रस्ताव राखेर त्यसलाई पारित गराउने होइन। हामी के गर्ने त भन्दा छलफल विधिबाट, छलफलको माध्यमद्वारा त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि लेखेर कोरेर हुबहु पारित गराउने र पारित गरिसकिसकेपछि त्यसलाई हुबहु लागू गर्ने हो। त्यस कारणले गर्दाखेरि यी पाँचवटा प्रस्ताव मैले भने, मैले केही साथीहरूसँग सल्लाह गरेर बनाएका प्रस्तावहरू हुन् र अब अन्य प्रस्तावहरू केही थप्नुपर्ने अथवा यसमा भयो धेरै भयो यसलाई घटाउनु पर्ने छ भने तपाईँहरूले मरण गरेर यसलाई भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब मैले।